अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम औषधम, अयोग्यः पुरुषो नास्ति, योजकस्तत्र दुर्लभ। अमन्त्रम अक्षरम नास्ति भन्नुहोस् त, नास्ति मूलम औषधम, अयोग्यः पुरुषो नास्ति, योजकस्तत्र दुर्लभ। यो संस्कृतको जुन श्लोक हो त्यसको अर्थ बडो महत्त्वपूर्ण छ। कुनै पनि अक्षर त्यस्तो छैन जो मन्त्र बन्न सक्दैन। मन्त्र, हरेक अक्षर मन्त्र बन्न सक्छ। हरेक अक्षरलाई मन्त्रको रूपमा प्रयोग गर्न सकिन्छ यदि जानियो भने। जानेन भने त मन्त्र पनि व्यर्थ हुन्छ, तर जानियो भने हरेक अक्षरलाई पनि मन्त्रको रूपमा शक्तिशाली, शक्ति सम्पन्न बनाउन सकिन्छ। अनि मूलम नास्ति मूलम औषधम, त्यस्तो कुनै पनि प्लान्ट, त्यस्तो कुनै पनि बिरुवा, त्यस्तो कुनै पनि रुख, त्यस्तो कुनै पनि झार, त्यस्तो कुनै पनि वनस्पति छैन जसको औषधि हुँदैन। सबैको औषधि हुन्छ, जान्नुपर्छ। यो श्लोकको अर्थ। अनि अयोग्य पुरुषो नास्ति, अयोग्य पुरुषो नास्ति, त्यस्ता कोही पनि मान्छे छैन जो कामै लाग्दैन। बाउले चाहिँ त खत्तम होस् भन्ने छोरो पनि ऊ बडो काम लाग्छ, त खत्तम होस् भनेको छोरी पनि बडो काम लाग्छ। या आफैले पनि म त खत्तम, म त मूर्ख, म मूर्ख, म बेवकुफ, म जति काम नलाग्ने कोही छैन भनेर बार बार लाग्ने छ नि हामीलाई पनि, त्यस्तो मान्छे पनि काम लाग्छ। काम नलाग्ने कोही पनि हुँदैन। काम लिन जान्नु मान्छे मात्रै चाहियो। योजकस तत्र दुर्लभ भनेको, योजक भनेको त्यसलाई जोड्ने, त्यो काम नलाग्ने भन्ने मान्छेको काम लिन जान्ने मान्छे चाहिँ को अभाव चाहिँ बडो ठुलो छ। दुनियाँमा सबै मान्छे योग्य छन्, तर त्यो योग्यता अनुरूप काम निकाल्न सक्ने मान्छे दुर्लभ छ। फेरि त्यस्ता मान्छे दुर्लभ छन्। त्यो दुर्लभ भएको कारणले गर्दा हामी जम्मैमा योग्यता हुँदा हुँदै पनि हाम्रो योग्यता निकाल्न सक्ने, चिन्न सक्ने त्यो पारखी छैन क्या दुनियाँमा। के छैन रे? हो, त्यो पारखीको अभाव छ। अब त्यो पारखी दुर्लभ छ, अभाव छ। जुन बेला त्यो पारखीसँग हाम्रो भेट हुन्छ, दुनियाँको सबभन्दा थोत्रो छुत्रो मान्छे पनि दुनियाँको सबभन्दा चम्किलो मान्छे बनेर के रे थोत्रो छुत्रो मान्छे पनि चम्किलो भएर निस्कन्छ यदि पारखी भेटियो भने, पारखीको फेला पर्यो भने, ओके। अथवा आफूले पारखी खोज्न सक्यौँ भने, आफूले पारखी खोज्न सक्यौँ। यो श्लोकको अर्थ हो। अब प्रसङ्ग जोडौँ। सन् 1954मा एकजना केटा हिरो बन्छु भनेर बम्बई लागेछन्। अब बम्बईमा हिरो बन्नलाई गर्नुपर्ने कुरा के त? स्क्रिन टेस्ट दिनुपर्छ। के टेस्ट रे? Screen test. अनि उनलाई विश्वासको के थियो त भन्नाले म पास गर्छु यो स्क्रिन टेस्ट, पासै गर्छु, किनकि मेरा दाजु, दुई दाजुहरू अलरेडी फिल्ममा इस्ट्याब्लिस्ड कलाकार हुन्। मेरा दुई दाजु अलरेडी अगाडि नै फिल्ममा जमिसकेका कलाकार, स्थापित कलाकार हुन्। त्यसकारण उनीहरूकै कारणले पनि, उनीहरूकै प्रभावले पनि, उनीहरूकै प्रकाशले पनि, उनीहरूकै आलोकमा पनि म चम्कन्छु, म हिरो बनेरै छाड्छु। तर शानदारसँग फेल भयो स्क्रिन टेस्टमा, त कामै लाग्दैन भनेर निकालिदिएछ स्क्रिन टेस्टमा। यति सक भयो त्यो केटालाई, भर्खर भर्खरको 18, 19, 20 वर्षको केटा, यति सक भयो, ए तेरी मेरा दुई दुई दाईहरू छन्, उनीहरूको प्रभावबाट पनि म जम्छु भनेको कहाँ जम्न पायो? नराम्ररी फेल भयो। साइकोलोजिकल्ली उनलाई साह्रै आघात पर्यो। त्यसपछि म अब फिल्म लाइनमा जान्न भनेर सरकारी जागिर खाएर बसेँ। हेर्नुहोस् है, 20 वर्ष सरकारी जागिर खाए। अनि त्यही बिचमा सरकारी जागिर खाने क्रममा उनको सोख त छ फिल्ममा, फिल्ममा छिर्न त पाएन उनले। अब फिल्ममा छिर्न पाएन भने फिल्मभन्दा कम्तीको एक स्टेप तल झरेर छिर्ने ठाउँ भनेको के हुन्छ? थिएटर। के हुन्छ? थिएटर। ठिकै छ, थिएटरमा छिरौँ, किनकि सोख छ, सानैदेखि बचपनदेखि इच्छा छ अभिनय गर्ने, हियाउ छ। नभन्दै उनी थिएटरमा कलाकारको रूपमा निर्वाह गर्दै जाँदा 20 वर्ष जागिर खाइसकेपछि बल्ल उसको बुद्धि फिर्यो, उसको घैँटोमा घाम लाग्यो। त्यो भनेको के त भन्नाले, म किन फेल भएँ त्यो बेला भने मैले हिरोको लागि स्क्रिन टेस्ट गराएँ, तर मेरो फिचर जम्मै चाहिँ भिलेनको लागि मात्रै ठिक छ। किन इमेजिन it, म हिरो हुनको लागि जन्मेकै होइन रहेछ, तर मेरो इच्छा हिरो भनेको चाहिँ फिल्मको सेन्टर पार्ट हुन्छ, मान्छेलाई त्यही लाग्छ नि, देखा सिकी भनिन्छ त्यसलाई। अरूले जे गर्यो म पनि त्यो गर्न चाहनु, त्यो देखा सिकी भयो। तर म जे हुँ त्यो गर्न चाहनु, त्यो मेरो बुद्धिमत्ता हो। बुद्धिमान मान्छेले आफू जे छ त्यही गर्न खोज्छ। मूर्ख मूर्ख टाइपका मान्छेले अरूले जे जे गर्यो त्यही त्यही गर्न खोज्छ। त्यसको लागि बुद्धि चाहिँदैन, फेरि बाँदर भए पुग्छ, नक्कल गर्ने हो। नक्कल गर्ने हो। 20 वर्षपछि उनको बुद्धिमा, उनको घैँटोमा घाम लाग्यो, उनी क्लियर भए। के कुरामा उनी क्लियर भयो त भन्नाले, मेरो यो फिचर, मेरो शरीर, मेरो आवाज, मेरो यो शरीरको जिउडाल, यो सबै चाहिँ हिरोको लागि काम लाग्दैन, भिलेनको लागि पक्का काम लाग्छ। अनि त्यसपछि उनले 20 वर्षपछि सरकारी जागिर छोडेर फेरि स्क्रिन टेस्टतिर गए। हेर्नुहोस् है, 20 इयर्स आफ्टर यसपालि उनी शानदारसँग पास भए। Can imagine it? 20 वर्ष अगाडि फालिएको कलाकार 20 वर्ष पछाडि शानदारसँग स्वागत भयो। र उनले फिल्ममा प्रवेश गर्दा उनको उमेर पुगिसकेको थियो 40, ढिलो भइसक्यो, एक किसिमबाट धेरै ढिलो भइसक्यो। 40मा बल्ल उनी फिल्ममा छिरे। तर जब उनी फिल्ममा छिरे भिलेनको रूपमा, त्यसपछि बलिउडभरिका जुन भिलेनहरू छन् ती सबै भिलेनभन्दा उनको नाम सबभन्दा अगाडि आयो। अब तपाईँ कल्पना गर्दै गर्नुहोस् त्यो कलाकार को होला। उनी सबैभन्दा अगाडि आए। यदि यो मैले भनेको कुरा सत्य हो भने तपाईँले सोचेको पनि सत्य हुन्छ फेरि। यदि मैले भनेको कुरा झुटो हो भने तपाईँले सोचेको जस्तो हुँदैन फेरि। तपाईँले जुन सोच्नु भएको छ कलाकार, यो मैले भन्नु खोजेको मान्छे र तपाईँले सोचेको मिल्यो भने मात्रै मेरो कुरा मिल्यो भनेर बुझ्नु। त्यो मान्छेको नाम हो अमरीश पुरी, राइट? अमरीश पुरी पछि हिन्दी सिनेमामा बलिउडमा यसरी जमे कि उनीभन्दा अगाडिका भिलेनहरूलाई बिर्से मान्छेहरूले, किनकि उनीभन्दा अगाडि पनि थुप्रै भिलेन थिए, राइट? उनकै दाजु मदन पुरी, चमन पुरी, मदन पुरी त भिलेन थिए, मान्छेले बिर्से मदन पुरीलाई, किनकि मदन पुरी धेरै अगाडिदेखि त्यहाँ थियो, सफल भिलेनको रूपमा। तर अमरीश पुरी आएपछि कसले पुच्छ र मदन पुरीलाई? Can you imagine it? Amrish पुरीको यो कलाकारिता भिलेनको रूपमा यति चर्चित भयो, यति लोकप्रिय भयो कि बलिउडबाट हलिउडसम्म उनको चर्चा भयो, बलिउडबाट हलिउडसम्म। अनि त्यो बेला हलिउडका नामी नम्बर 1 को डाइरेक्टर स्पाइलबर्ग, सुन्नुभएको छ नाम? स्टिफन स्पाइलबर्ग सुन्नुभएको छ? नामी नम्बर 1 मध्येको एकजना फिल्म डाइरेक्टर, उनले बोलाए उनलाई अमेरिकामा हलिउडको लागि, आउनुहोस् हेर्नुहोस् त, अमेरिकाको हलिउडमा छिर्न मान्छे मरिमेट्छन्, उनलाई बोलाए। अमरीश पुरीले के भन्छन् भन्नाले, सर म यहाँ यति बिजी छु, हजुरलाई म चाहिने हो भने यतै आउँ कि? Can you imagine? Can you imagine it? खुद को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से पूछे बता तेरी रजा क्या है भनेको उनले सिद्ध गरिदिए कि तिमीले आफूलाई यति बुलन्द पार कि भगवान आएर सोधुन् कि भाइ के सहयोग गरौँ म तिमीलाई भनेर। अमरीश पुरी बस उनले त्यही गरेर देखाइदिए। स्पाइलबर्गलाई भन्ने आँट हेर्नु उसको, हलिउडको नम्बर 1 को डाइरेक्टरलाई, सर म यति बिजी छु यहाँ, हजुर नै यहाँ आउँदा के होला? आयो उनी। उनी पनि कमताको फेरि डाइरेक्टर होइनन्। यदि चिज ठिक छ भने कुनै पनि मूल्यमा त्यसलाई चाहिँ टिप्नुपर्छ। यद्यपि अमरीश पुरीले अहङ्कार त देखाएकै हो, शङ्का छ? अहङ्कार त देखाएकै हो, शङ्का छ? अहङ्कार त देखाएकै हो, शङ्का छ? छैन। अब हामीलाई कसैले अहङ्कार देखायो भने आउँदैन म त कहाँ, तेरो अहङ्कार मलाई थाहा छ, हामी पनि कमको मान्छे, म पनि कम ठानेको तैँले मलाई। एक खत्तम मान्छेको उत्तम विचार यस्तै हुन्छ। याद राख्नुहोस्, उठ्ने मान्छेले अहङ्कारलाई कट्टु लगाइदिन्छ, त्यो देखाउने चिज होइन क्या, त्यस कारण त्यसलाई कट्टु लाएर राख्नु। अहङ्कार त सबैमा हुन्छ मान्छेमा, तर कसैले कट्टु लाउँछ, कसैले कट्टु फुकालेर लाउँछ। अधिकांश मान्छेको अहङ्कारमा कट्टु नै हुँदैन, अनि उसको अगाडि कोही जानै चाहँदैन क्या। तर अमरीश पुरीले अहङ्कार त देखाएकै हो, तर स्पाइलबर्गले त्यो अहङ्कार, उनले अहङ्कार देखाएको त बुझेकै हो, तैपनि छोडेनन्, किनकि उनलाई त्यस्तो कलाकार भेटाउनु थियो जुन कलाकार वास्तवमा जन्मजातै कलाकारिताको गुण लिएरै जन्मेको होस्, त्यस्तो पत्ता लगाउनु थियो। त्यसकारण उनी आए इन्डियामा, उनलाई लगे, फिल्ममा खेलाए, इङ्ग्लिस हलिउड मुभीमा। Can you imagine it? र पछि उनको त्यो कलाकारिताबाट स्पाइलबर्ग यति प्रभावित भए, उनले के भने त भन्ने, अमरीश पुरी जस्तो भिलेन न जन्मेको थियो न जन्मिनेछ। Can you imagine it? Hindi फिल्मको डाइरेक्टरले भनेको होइन त्यो, हलिउडको डाइरेक्टरले भनेको। यो मान्छे हिरो बन्न खोज्दा 20 वर्ष ब्याकमा गयो, यो मान्छे हिरो बन्न खोज्दा 20 वर्ष ब्याकमा गयो, यो मान्छे हिरो बन्न खोज्दा 20 वर्ष ब्याकमा गयो। तपाईँ पनि कति वर्ष ब्याकमा गयो हेर्नुहोस् त, के के बन्न खोज्नुभयो तपाईँहरूले। यार चिन्नुहोस् तपाईँ के को लागि जन्मनु भएको हो। तपाईँ एक ठोक लिएर जन्मनु भएको छ, एउटा गुण लिएर जन्मनु भएको छ र देखासिकीमा अर्कै बन्न खोजिरहनु भएको छ। त्यसकारण अमरीश पुरी त 20 वर्ष ब्याकमा गए, हामी त 20 जुनी ब्याकमा जान बेर छैन, जुनी जुनी 20 जन्म ब्याकमा जान बेर छैन। यदि म जुन चिजको लागि जन्मेको हो त्यसलाई मैले बुझिनँ भने म के गर्छु? अरूले जे गर्छ त्यही गर्न खोज्छु। अरूले जे गर्छ त्यही गर्ने होइन, म जे यहाँ जुन आगो सल्किन्छ जे गर्नको लागि बस गर्ने त्यही हो। जाँदा जाँदै स्टिभ जब्सको त्यो भनाइ, do what you love and love what you do. Do what you love and love what you do. त्यही कुरा गर्नु जुन चिज गर्नको लागि दिल धड्किन्छ, ढक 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 गर्नु त्यही, चाहे पैसा आओस् या नआओस् गर्नु त्यही, किनकि आज पैसा आएन भने भोलि आउँछ। तर जहाँ दिल धड्किँदैन त्यो कुरा गर्न थाल्यो भने दिल धड्किनै छोडिदिन्छ।